The sad thing is that weak students, they don't want to get help from the toppers or the students those who are brainy in the class.
Work hard. हामी चाहिँ तपाईँहरू त कुन स्कुलको पो भन्नुभयो?
हामी चाहिँ खासमा भैरहवाबाट पक्लियावा क्याम्पस भन्छ, हामी चाहिँ एग्रिकल्चर स्टुडेन्ट हो।
ल हामी चाहिँ 1
राम्रो एक्सर्साइज।
2 3 3। नमस्ते एन्ड सेवारो सबैजनालाई। आज चाहिँ मेरो day 6 of 30 days ultimate challenge र अहिले चाहिँ हामी माइकल सरको घरमा छौँ। अनि अब चाहिँ म अनि माइकल सर अब जान आँटेको छौँ है। अब 30 days ultimate challenge start हुन आँटेको छ, डे 6। अनि खास चाहिँ हजुर प्रशान्त ओनेम छ हेर न, हिरो एके रके handsome is getting ready है गाइज।
Getting ready to move.
हामी चाहिँ अब रेडी भएर जान्छौँ। अनि गाइज तपाईँहरू पनि guys stay tune, stay fit. अनि हजुरहरू पनि जतिसक्दो एक्सर्साइज गर्नु होला है। अनि तपाईँहरूको कस्तो छ हालखबर कमेन्टमा लेख्नुहोस् है। अनि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। फाइनली माइकल सर पनि रेडी हुनुभयो। ल अब चाहिँ हामी हिँड्नेछौँ है।
Ready, we are moving.
अनि गाइज आजको हाम्रो डेस्टिनेसन चाहिँ छ भनेको अस्तिको ट्री हाउस छ नि, त्यही ट्री हाउसमा जानेछौँ हामी फेरि पनि है।
हजुर,
अनि आजको मौसम चाहिँ एकदमै सुहाना छ अनि पानी पर्ला पर्ला जस्तो पनि छ, पानी चाहिँ नपरोस् है। अहिले चाहिँ हामी हिँड्दैछौँ, माइकल सर र हाम्रो मिठो मिठो कुराकानी हुँदैछ, डिस्कसिङ एबाउट फ्युचर है।
तल
अनि बाटोहरू यस्तै छ है।
अलिकति सिरियस हुने, सिरियस हुने।
हामी चाहिँ अहिले यहाँ भाटाभुङ्गे जाने बाटो यस्तो उकालोमा आइसक्यौँ।
विद्यावासिनी मन्दिर, यहाँबाट सिधै भाटाभुङ्गे मन्दिर पुग्छ हामी।
यहाँदेखि चाहिँ अस्ति हामी गएको हो भाटाभुङ्गे मन्दिर। अनि अब चाहिँ हामी यतातिर जाँदैछौँ, हाम्रो डेस्टिनेसन ट्री हाउस।
दसैँको ट्री आउँछ, त्यहाँ गएर हल्का उफ्रिन्छ, हल्का उफ्रिन्छ, वार्मअप गरिन्छ। हाम्रो प्रशान्त भाइ निकै हिट हुनु खोज्दैछ। सबै तपाईँहरूले दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो, हाम्रो भाइलाई सुपर डुपर हिरो बनाइदिनु पऱ्यो। उहाँको सपना चाहिँ एकदम बेस्ट भ्लगर रहेछ। पेसामा उहाँको शिक्षकमा धेरै उहाँको लगनशील छ। उहाँको अङ्ग्रेजी पनि बवाल छ, म्याथ साइन्स राम्रै ह्यान्डल गर्नुहुन्छ 8, 9, 10लाई। उहाँको भविष्य यसो हेर्दाखेरि उज्यालो देखिन्छ, तर कन्सिस्टेन्सी चाहिँ छैन उहाँको। कन्सिस्टेन्सी चाहिँ उहाँले बनाउन सक्नुपर्छ, अरू त भइहाल्छ। अहिलेलाई यति नै।
माइकल सरको मोटिभेसनल कुरा पनि सुन्नु भइहाल्यो है। अब चाहिँ हामी यता उकालो उकालो हुँदै जाँदैछौँ है।
बेलुका चाहिँ घुम्नै पर्छ क्या, एक घन्टा चाहिँ नि। अघि मैले तपाईँलाई भनिनँ, एक घन्टा चाहिँ एट एनी कस्ट आफूले आफूलाई निकाल्ने हो क्या।
एकदम सही हो।
एक घन्टा एकदमै इनकेस अब पानी पऱ्यो अथवा बिरामी भयो, अब चाहिँ एक्सक्युज गर्न पायो। बट अदर डेज त ल it's my time to work, it's my time for होइन वार्मिङ अप भनेपछि गइहाल्ने क्या। मसँग हिँड्दा हिँड्दा प्रशान्त भाइले पनि धेरै बानी सुधारिरहेको छ।
अबे होइन होला,
त्यही भएर अलिकति राम्रो बानी हुनेहरूको पछि चाहिँ लाग्नै पर्छ क्या। म त स्टुडेन्ट्सहरूलाई पनि विद्यार्थीलाई त्यही भन्छु, जान्नेहरू नजान्नेहरू जान्नेहरूको पछि लाग्ने, जान्नेहरूले नजान्नेहरूलाई चाहिँ सिकाउने, त्यो गरेपछि प्रब्लम सल्भ क्या। तर the sad thing is that weak students, they don't want to get help from the toppers or the students those who are brainy in the class.
Work hard.
त्यो चाहिँ प्रब्लम हो कि नभए त कुनै विद्यार्थीहरू विक हुँदैन नि पढ्नुमा।
कुरा ठिकै हो तपाईँको पनि, एकदमै राइट, I agree.
एउटा टिचरले त्यो 30-40जना विद्यार्थीलाई कसरी कभर गर्नु सक्छ? त्यो चाहिँ गाह्रै पर्छ नि त। त्यही भएर विद्यार्थी आफै चनाखो हुनुपर्छ क्या।
ल
अब अहिलेको विद्यार्थी त्यस्तो छैन,
shout out to all the weak students. तर हामीले विक र ब्रिलियन्ट स्टुडेन्ट छुट्याएको चाहिँ होइन, जस्ट एउटा सजेसनको रूपमा लिनु होला है।
यसलाई त नेगेटिभले लिने नै होइन नि,
If you take it negative, the conclusion तपाईँको रिजल्ट पनि नेगेटिभै हुन्छ।
हरेक नेगेटिभलाई पनि पोजिटिभली लिनुपर्छ क्या।
पोजिटिभले चाहिँ लिनु पऱ्यो है तपाईँहरूले। यो वर्ड्सहरू एकदमै राम्रो छ है।
त्यहाँबाट चेन्जेस आउनु पऱ्यो क्या।
अब चाहिँ हामी फाइनल ट्री हाउस पुग्न आँट्यौँ। Finally we are here at tree हाउसको यहाँ मेन गेट आइसक्यो।
माझी खोला छ।
यो चाहिँ एउटा सानो
आजभन्दा 4-5 वर्ष चाहिँ नेपाल वर्ल्ड नेपाल फेमस ठाउँ हो, तर अहिले चाहिँ खण्डार भएको छ। अब फेरि बिस्तारै पिकअप लिने कुरामा छ, हेर्दैछौँ। हाम्रो गाउँठाउँको एउटा रिसोर्ट हो।
वरिपरिको भ्युसहरू चाहिँ एकदमै नेचुरल ग्रिनरी छ।
फेरि पनि म भन्छु कति भन्नु पनि होला है, कति भनेको भनेर सोच्दै होला मान्छेहरूले। I always use this चाहिँ प्रशान्तको भिडियोमा अरू केही नभए पनि ग्रिनरी नेचुरल हरियाली चाहिँ हुन्छ है।
राम्रो कुरा त बारम्बार भनिराख्नुपर्छ नि।
त्यो कुरा तपाईँहरूले पनि हेबिट बनाउनु होला, किनभने यो राम्रै हेबिट हो है। अब जिम सिम जानुभन्दा त यस्तै हरियालीतिर उकालो ओह्रालो जानु बेटर हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। Finally we are here at the tree house. हामी ट्री हाउस आइपुगिसक्यौँ। अस्ति एक्सर्साइज गर्ने ठाउँ यो भयो। अनि ट्री हाउस भनेको चाहिँ यो हो क्या खास गरी। यहाँ चाहिँ ट्री हाउस छ अस्ति देखाउनु है। यो चाहिँ ट्री हाउस भएर ट्री हाउस भनेको यो चाहिँ अहिले बन्द भइसकेको छ। तर हाम्रो चाहिँ वर्कआउट गर्ने ठाउँ प्लेस is there. हामी चाहिँ अब यता जान्छौँ है।
त्यसपछि सिन सिटीमा चलायो त्यो भाइले, चन्द्र भाइले 1-2 वर्ष 3 वर्ष। त्यसपछि त्यो भाइ विदेश गयो, चिनेको भयो। त्यसपछि यो होटलको नाम भयो शुभ गन्तव्य। शुभ गन्तव्यले पनि धेरै वर्ष चलाएन, हार्डली 1-2 वर्ष कति चलायो होला। अनि त्यसपछि कसैले फेरि शुभ गन्तव्यलाई सोचेर सोचेर ट्री हाउस बनाएर राखेको थियो। ट्री हाउस चाहिँ धेरै राम्रो नाम कमाएको थियो ठाउँले। इभन पत्र पत्रिका यो नेपालको त्यो सकारात्मक सोच भन्ने किताबतिर पनि आएको थियो। Kathmandu all over the world Nepali famous भएको थियो। तर यहाँको एउटा कमजोरी किन यस्तो भयो भन्दाखेरि मैले जानेको, मैले सुनेको चाहिँ मान्छे ज्यादा घुइँचो भइसकेपछि चाहिँ टिकट सिस्टम गरिदियो, छिरेको इन्ट्री फी 20 रुपियाँ। अब मान्छे अब आएर पानी खानु पाएको छैन, अब इन्ट्री फी गरेपछि त नेपालीहरू त त्यही हो, केही मनोरञ्जन लिनु भएको छैन, फोटोसोटो खिच्नु पाएको छैन। टिकट चाहिँ 20 रुपियाँ अबि भन्छ। अब फ्यामिली आएको मान्छेहरूलाई त 20 रुपियाँ पनि धेरै हुन्छ। त्यही कारणले पनि अब टिकट सिस्टम रहेछ भन्ने कुरा जस्तो लागेर चाहिँ बिस्तारै बिस्तारै डाउनफल भएको। अहिले चाहिँ त्यो खण्डहर भएको छ, सायद अब फेरि बिस्तारै खोल्छ नि त्यस्तो छ। तर अरू जेसुकै भएपछि यहाँ मर्निङ वाक आउने, योगा गर्ने, मेडिटेसन गर्ने र इभिनिङ वाक आउनुलाई चाहिँ बबाल छ है। Any one can come.
ल गाइज, हामी चाहिँ सर्ट वाकमा हामीले खाजा दुवैजनाले खाजा खाएको थिएनौँ, त्यही भएर हामीले थोरै मोमो खाएर हामी चिकन मोमो खाएर हामी हाम्रो सर्ट एक्सर्साइज वर्कआउट गर्नेछौँ है।
चिकन मोमो होइन, चिकन मोमो। अँ ल guys, thank you, thank you, thank you Prashant sir.
हामी चाहिँ एकदमै राम्रो छ क्या यो मोमो, हाम्रो फेभरेट ठाउँबाट चाहिँ है।
ल
ल गाइज, अब चाहिँ फर्स्ट अफ अल स्ट्रेचिङहरू गर्नेछु है, हल्का मोमोबाट स्ट्रेचिङ।
म त
कतिमा केही हुँदैन। खै तपाईँको गीत बजेन त आज त?
आज बनाउनु पर्छ नि, बजाउनु पर्छ नि, गीत नबजेको बजाइदिन्छु।
Collier, share your music, share your love.
त जे भए माइकल सरले कुरा चाहिँ ठिकै गर्नुहुन्छ यार। I agree. Computer class पनि सिक्नु पर्ने म त माइकल सर, कम्प्युटर क्लास पनि सिक्नुपर्ने। अब भिडियो एडिटिङ त सिकिहाल्यो, अब उयो पनि सिक्नुपर्ने छ, ग्राफिक डिजाइनिङ पनि। अलिकति प्रोफेसनल टाइपले जानुपर्छ क्या अब भिडियो एडिटिङमा।
त्यो के हुन्छ जाने नै प्रोफेसनल तरिकाले हुन्छ।
लडिन्छ कि क्या। अर्को फोन ल्याउनु,
त्यही त ल्याउनुपर्छ कि। अनि अफलाइन डाउनलोड गर्नु त।
अर्को फोनमा मेरो एज युजुअल फर्स्टमा चाहिँ म पुग्छ भने चाहिँ guys, first set take a long breath है। फर्स्टमा 20 times push-up, 3
यो चाहिँ किडनीको लागि एकदम राम्रो।
के
यो एक्सर्साइज किडनीको लागि।
12 13।
रोगियों को चंगा करना, बंदियों को छुड़ाना,
म पहिला क्लास 10मा हुँदाखेरि क्या त्यो फिटनेस एपबाट फिटिफाई
हामीले हेल्थ त्यसो पनि लिने हुन्छ।
प्रभु की महिमा में
यसलाई यो पनि टाइम हो नि होइन।
हुन्छ
मेरो आइसक्यो एप्स, हेर्नु 3.5 एप्स आइसक्यो, 3.5।
आइसक्यो नि, आइसक्यो नि।
जब भी कोई दुखी हो प्रभु का नाम ले, उसके प्रेम की छाया हर बीमारी मिट जाए।
Just doing random exercise, stretching,
प्रभु के वचनों में हर दिल को शांति पाए।
cycling, second set,
रोगियों को चंगा करना, बंदियों को छुड़ाना, यीशु का ये नाम है सबको राह दिखाना। हम सब मिलकर गाएंगे यीशु का ये भजन, प्रभु की महिमा में नाचेंगे हम हर क्षण, हर क्षण।
अब चाहिँ set 3, scout,
बंदियों को आजादी यीशु का वरदान है, उसके प्रेम में जीवन जैसे अमृत की पहचान है।
1 2
तेरी कृपा से।
5 6 7 8 9 10 11 12 13 14 15. Again next set.
Again push up 5 times.
Liberate, praying that you give me strength to find some love amongst the hate. Marching on these streets of blood till I see.
4, 5. Relax. Stretch. X. 1, 2, 2, 3, 4, 4, 5, 5, 6, 10. Guys, हाम्रो वरिपरिको भिडियो चाहिँ यस्तो छ है।
Blind, not a sheep, only kneel to my God, so I'm dying on my feet. Silence when we speak, but there's violence in the street. I get on the cheap, drink from a glass half.
एके rocky handsome.
People are sadistic, so vicious and malicious. Praying for.
One of the best exercise for core guys. हामी चाहिँ तपाईँहरू त कुन स्कुलको पो भन्नुभयो?
हामी चाहिँ खासमा भैरवबाट पक्लियावा क्याम्पस भन्छ, हामी चाहिँ एग्रिकल्चर स्टुडेन्ट हो
पक्लियावा।
ल हामी चाहिँ अहिले यहाँ अनोइङली स्ट्रेन्जर हाम्रो यता के भन्नु ब्रदरहरूसँग स्टुडेन्टहरूसँग भेट भएको छ।
र अहिले चाहिँ
तर एकदमै खुसी लागिरहेछ है, एकदमै फ्रेङ्कली हुँदो रहेछ। तपाईँहरू स्कुलको नाम के भन्नु? भैरवा के?
पक्लियावा।
पक्लियावा कृषि क्याम्पस।
पक्लिवा कृषि क्याम्पसबाट भेट भएछ। उहाँहरूको बस रहेछ। तपाईँहरू कहाँसम्म जान आँट्नुभएको?
पाक्रीबास।
पाखरी बस। ल राम्ररी जानुहोस्, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है।
अनि हाम्रो धरानमा चाहिँ के के छ त्यो भनिदिनु के बरु अलिकति हेर्नको लागि चाहिँ, घुम्नको लागि चाहिँ।
धरानमा तपाईँहरू, म त प्रायः जस्तो हाइकिङ हेर्ने मात्रै जान्छु अलिकति भनौँ न, म चाहिँ प्रायः जस्तो त्यस्तै नेचुरल ठाउँ मेरो भिडियोमा पनि हेर्नु कि प्रायः जस्तो अलिक एडभेन्चर हाइकिङ अलिकति फिटनेसतिर भनौँ न।
ओके, ए हो, त्यस तपाईँको अलि बेसी बडी हेरेँ कि अलि बेसी एक्सर्साइज गर्नुहुन्छ टाइपको।
हजुर हजुर।
I need फिटनेस, म डेफिनेटली हेर्छु है त।
अनि ल अहिले मेरो 30 डेज अल्टिमेट च्यालेन्ज चलिरहेछ कि।
फिटनेस मोटिभेसन चाहिएको छ तिमीलाई?
Yes, fitness motivation.
ए हो,
अहिले रिसेन्टली मैले 30 डेज अल्टिमेट च्यालेन्ज गरिरहेको छु, त्यसमा हेर्नु नि।
Okay.
अनि त्यसमै अहिले 6-7 डेज भर्खर पुग्दैछ। आज हाम्रो 6 डेज थियो। हेर्नु नि भोलि पर्सि मेरो च्यानल त उहाँलाई भन्दैछु।
अँ, छ छ।
मैले पठाइदिन्छु।
ल एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
Sure, we will subscribe.
ल लाइक सेयर सब्सक्राइब गरिदिनु ल।
Yes, bye.
ल Thank you. हस्।
बाई।
चाहिँ माइकल सर र हामीले भैरवाको एकदमै राम्रो राम्रो भाइ बहिनीहरूलाई भेट भयो, खुसी लाग्यो एकदमै भेटेर, एकदमै राम्रो हुँदो रहेछ। ल अब चाहिँ हाम्रो कुराकानी भयो, मिठो मिठो कुराकानीहरू भयो। ल अनि अहिले चाहिँ हामी फाइनली माइकल सर हामी घर फर्किँदैछौँ। ल सबैजना तपाईँको ह्याप्पी न्यु इयर कस्तो भयो कमेन्टमा लेख्नु होला है। अनि अब चाहिँ हामी घर फर्किन्छौँ। अनि आजको भिडियो चाहिँ यसरी नै इन्ड भएको छ। र अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Have a good day, take care, stay fit, stay tune है। अनि तपाईँहरू पनि रेगुलर एक्सर्साइज गर्नुहोस्, आफ्नो हेल्थ अनि राम्रो बनाउनुहोस्, स्टे हेल्दी है। Guys, love you, take care, have a good day.